त्यसको उद्देश्य हिन्दू धर्मलाई आधार बनाएर सत्ता प्राप्त गर्ने हो। राजतन्त्र या फाँसी शासनभन्दा गणतन्त्र लोकतान्त्रिक व्यवस्था सही हो। त्यसकारण हामीले राजावादीहरूले जो यसमा चाहिँ हमला गरिरहेका छन् त्यसका विरुद्ध यसको रक्षा गर्नको लागि सारा जनता, सबै राजनीतिक पार्टीहरू अगाडि आउनुपर्छ भन्ने हाम्रो मत रहेको छ। गणतन्त्रलाई समाप्त गर्ने र नारायणहिटीमा राजालाई एउटा भित्र त्यहाँ लैजाने र गद्दीमा बसाल्ने किसिमको योजनासहित चाहिँ उनले त्यो कामहरू गरेका थिए, तर त्यो सफल हुन सकेन। अहिलेको त्यो पूर्व राजाले यो भारतीय कट्टर हिन्दूवादीहरूको समर्थन लिएर उनीहरूले आफ्नो शक्ति प्रदर्शन गर्ने प्रयत्न गरेका छन्। राजाको शासन अन्तर्गत देशमा कति स्थिरता हुन्छ भन्ने कुरा नारायणहिटी काण्डले देखाइदियो, जहाँ उनीहरूको सम्पूर्ण वंशको उनीहरूले नाश गर्ने काम गरे। या सम्पूर्ण पञ्चायत कालमा पनि त्यसको तुलनामा पनि अहिले भौतिक व्यवस्थामा धेरै प्रगति भएको छ, धेरै देशको विकास भएको छ। उनीहरूको राजतन्त्रको कालो इतिहास, यिनीहरूको शासनको कालो इतिहास, पञ्चायती शासनको कालो इतिहासको हामीले जनताले ज्ञान गरेर उनीलाई सचेत गर्नुपर्छ।
नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सरले हिजो आजका राजनीतिक घटनाक्रमलाई कसरी हेरिराख्नु भएको छ?
तिनीहरूलाई हामीले गम्भीर रूपमा लिएका छौँ,
के कारणले चाहिँ गम्भीर?
किनभने यही महिनाको चैत्र गते राजाबाजीले जुन हिंसात्मक प्रकारको प्रदर्शन गरे त्यो सामान्य होइन।
राजावादीहरूले हिंसात्मक नभएर सरकार पक्षले घुसपैठ गरेको भनेर आरोप लगाइरहेका छन्।
तर जस्तो कि तपाईँ देख्नुहुन्छ, पुलिसमाथि गाडी सिधै चढाउने काम त सरकारी पक्षले गरेको होइन। त्यो सिधै पुलिसमाथि आक्रमण गर्न गाडी चढाउने काम त त्यही आन्दोलनका कमान्डरहरूले गरेका हुन्। त्यो प्रत्यक्ष प्रमाण त्यो छँदैछ। त्यसकारण यो उनीहरूको राजाबाजीहरूको यो आरोप छ कि सबै हिंसात्मक जो गतिविधि भयो त्यसको लागि सरकार नै जिम्मेवार छ भन्ने कुरा उनीहरूले गरेका छन्। त्यो दाबीलाई हामीले सत्य मान्दैनौँ। उनीहरूको उग्र प्रकारको प्रदर्शन वास्तवमा त्यो दिन उनीहरूको शीतल निवासमा बनेको योजना अनुसार नै उनीहरूले त्यसमा कारवाही गरेका थिए। उदाहरणको लागि हामीले सञ्चार माध्यमहरूको कार्यालयमा तोडफोड भयो, त्यसै गरेर जडीबुटीमा तोडफोड भयो, कतिपय भोटाटी के अरे यो व्यापारी प्रतिष्ठानमाथि तोडफोड भयो। त्यति टाढा टाढा आन्दोलन भएका ठाउँभन्दा त्यति टाढासम्म गएर जुन कारबाही गरेका छन् र त्यसै एयरपोर्टमा, त्यसले उनीहरूको योजनाबद्ध नै थियो। शीतल निवासको योजना अनुसार त्यो भएको थियो भन्ने कुरा प्रत्यक्ष छ। वास्तवमा त्यो दिन उनीहरूले त्यो सामान्य कारबाही थिएन उनीहरूको। उनीहरूले वास्तवमा त्यो दिन सत्ता कब्जा गर्ने, गणतन्त्रलाई समाप्त गर्ने र नारायणहिटीमा राजालाई एउटा भित्र त्यहाँ लैजाने र गद्दीमा बसाल्ने किसिमको योजनासहित चाहिँ उनीहरूले त्यो कामहरू गरेका थिए, तर त्यो सफल हुन सकेन। त्यसकारण यसलाई अहिले उनीहरूले जसरी भनिराखेका छन् कि यो हामी त्यसको लागि कुनै उनीहरू दोषी छैन, यो सबै सरकारी पक्षको दोष हो भन्ने कुरालाई हामीले सही मान्दैनौँ। निश्चय नै सरकारी पक्षको पनि कमजोर रहेको कुराप्रति हाम्रो ध्यान छ, किनभने त्यहाँ कैयौँ कार्यालयहरूमा तोडफोड हुँदा, आगलागी हुँदा, त्यस्तो हुँदा पनि पुलिसले जति एउटा कडाइपूर्वक तदारुपूर्वक जो काम गर्नु परेको त्यो नगरेको भन्ने कुरा देखिन्छ। त्यस्ता कतिपय हिंसक घटनाहरूलाई पुलिसले केही ध्यान दिएको भए त्यसलाई रोक्न सकिन्थ्यो, तर त्यस विषयमा पुलिसको जति ध्यान जानु पर्थ्यो, सरकारको जति ध्यान दिनु जानु पर्थ्यो, त्यो जान सकेको न। त्यसको लागि हामीले सरकारको आलोचना गर्दछौँ, तर त्यसको प्रधान पक्ष त्यो होइन। प्रधान पक्ष राजाबाजीको हिंसात्मक गतिविधि नै हो।
त्यो एउटा लामो योजनासहित एउटा त्यही दिन नै राजालाई एउटा नारायणहिटीमा प्रवेश गराउने र एउटा गद्दीमा बसाल्ने, त्यसै गणतन्त्र धर्मनिरपेक्षतालाई सम्पूर्ण रूपमा समाप्त गर्ने एउटा योजनाबद्ध एउटा प्रकारले नै उनीहरूले त्यसमा गतिविधि गरेका थिए। त्यसकारण हामीले त्यसलाई गम्भीर लिएका छौँ। यो राम्रो कुरा के भयो भने उनीहरूको त्यस प्रकारको हिंसात्मक गतिविधिका कारणले र उनीहरूको त्यसको परिणामस्वरूप बन्दुक उल्टो पल्ट्यो, त्यसकारण उनीहरूलाई नोक्सान पुग्यो, उनी धेरै बदनाम भए र त्यसले गर्दाखेरि उसको शक्ति क्षीण हुन पुग्यो। तर त्यो समाप्त भएको छैन, उनीहरूले अहिले पनि त्यो दिशामा कोसिस गरिरहेका छन्। त्यसकारण त्यो उनीहरूको त्यसको गतिविधिलाई हामीले गम्भीर रूपमा लिनुपर्छ भन्ने हाम्रो पार्टीको ठहर छ।
अब एउटा लडाकु कमान्डरलाई चेन्ज गरेर अहिले एकदमै होइन वृद्ध जगमान गुरुङलाई फेरि नयाँ कमान्डर राजाले बनाएको छन्। यो कमान्डर परिवर्तन गर्ने यो रणनीति राजाको चाहिँ कस्तो देख्नुहुन्छ?
त्यसले त्यो उसको नीतिलाई हामीले राजनीतिक दिवालियापन ठान्दछौँ। पहिले नै जुन कमान्डर बनाए त्यस्तै पनि उनीहरूको अत्यन्त अदूरदर्शितालाई नै बताउँछ। कमसेकम एउटा जुन मान्छेलाई कमान्डर बनाए त्यो कुनै राजनीतिक व्यक्ति नै थिएन, राजनीतिक पृष्ठभूमि भएको व्यक्ति नै थिएन, खालि एउटा हुल्लडबाज एउटा गुन्डागर्दी गर्ने उद्देश्य नै त्यस्तो मान्छेलाई कमान्डर बनाएका थिए। त्यसकारण अहिले पनि जुन मान्छेलाई कमान्डर बनाएका छन् त्यो कुनै राजनीतिक पृष्ठभूमि भएको या कुनै सिद्धान्त भएको त्यस प्रकारको मान्छे पनि होइन। उसको सम्पूर्ण चरित्र ब्याकग्राउन्ड सबैलाई थाहा छ। त्यसको व्यक्तिलाई उनले कमान्डर बनाएका छन्। त्यसले गर्दाखेरि उनीहरूको त्यो राजनीति राजाको एउटा पूर्व राजाको एउटा राजनीतिक दिवालियापनलाई नै बताउँछ।
जगमान गुरुङले नेतृत्व गरे भने अब हिंसात्मक हुँदैन त राजावादीहरूको आन्दोलन?
मुख्य हिंसा त हुन्छ कि हुनु भन्ने कुरा मुख्य होइन। त्यो हिंसा चाहिँ नभएको भए पनि हामीले त्यसलाई गलत मान्दै आएका थियौँ। शान्तिपूर्ण किसिमले प्रदर्शन गरेको भए त्यसो भए पनि त्यो गलतै हुन्थ्यो। शान्ति मुख्य सवाल शान्तिपूर्ण हुन्छ या हिंसात्मक हुन्छ भन्ने कुरा होइन। मुख्य सवाल उनले योजनाबद्ध प्रकारले नै गणतन्त्र र धर्मनिरपेक्षतालाई समाप्त गर्नको लागि एउटा प्रयत्न गरिरहेका छन्। त्यसकारण त्यो गलत हो। त्यसकारण उनको त्यसो गतिविधि जुन रूपमा अगाडि आए पनि हामीले त्यसलाई गलत मान्छौँ र विरोध गर्दछौँ।
अब जनताले राजा राजा आओ देश बचाऊ भनेर भनिराख्दाखेरि तपाईँ एकतर्फी राज संस्था राजाको चाहिँ विरोध गरिराख्नुहुन्छ, त्यसको कारण चाहिँ के के होला सर?
पहिले त केही हजार मान्छेले राजा हो भनेर भने, त्यो इतिहास हामीलाई थाहा छ। नेपालका लाखौँ लाखौँ जनताले प्रतिक्रमणको विरुद्ध सङ्घर्ष गरेका छन्, पञ्चायती शासनका विरुद्ध सङ्घर्ष गरेका छन्, राजतन्त्रका विरुद्ध सङ्घर्ष गरेका छन्, जेल गएका छन्, त्याग गरेका छन्। त्यस कारण त्यो पक्ष त धेरै एउटा बलियो छ नि। त्यही दिन नै कति वामपन्थी शक्तिहरूले एउटा गणतन्त्रको पक्षमा प्रदर्शन गरेका थिए। बाट त्यो शक्तिलाई देशव्यापी रूपमा हेर्नु छ भने त्यो कैयौँ गुणा बढी जनताको त्यो शक्ति छ। एक दिन उनीहरूले केही हिंसात्मक कारबाहीहरू गरेका कारणले नै त्यो सारा जनता त्यो त्यस प्रकारको सोचाइ छ। उनीहरू राजा आओ देश बचाऊ भन्ने उनीहरूको जनताले त्यसको आवाज उठाएका छन् भन्न सकिन्न।
अब हाम्रा छिमेकी मित्र राष्ट्रहरूले हामीलाई ठग भन्न लागे होइन, हेप्न थाले, त्यस कारणले राजा आयो भने हाम्रो स्वाभिमान फिर्ता ल्याइदिन्छन् कि भन्ने आशा पनि नेपाली जनताले गरेको छन्, त्यो गलत हो त?
त्यो त इतिहासले नै त्यसलाई गलत साबित गर्छ। उदाहरणको लागि तपाईँ हेर्नुहोस्, यो उनीहरूको के भनाइ छ भने राजा आए देशको राष्ट्रियताको रक्षा हुन्छ भन्ने उनीहरूले दाबी गरिराखेका छन्। त हाम्रो अरू उदाहरणहरू छन् नि, जस्तो भनौँ यो उसको यही उसको कुरा गरौँ, कालापानीको कुरा गरौँ, त्यहाँ भारतीय सेना आएर बसेको छ, त्यो कसको पालामा बसेको, त्यो त आम थाहा भएको कुरा हो। त्यति मात्र होइन, त्यसका विरुद्ध अहिलेसम्म पूर्व राजाहरूले कुनै आवाज उठाएका छन्। जो नेपालका वामपन्थी शक्तिहरूले त्यसको लागि 6 दशकभन्दा बढी लामो समयदेखि सङ्घर्ष गर्दै आएका छन्। त्यसैले यो पनि आम रूपमा थाहा भएको कुरा हो। सञ्चार माध्यमले धेरै बाहिर ल्याइसकेका छन्, नेपालका र इन्डियाका पनि, कि त्रिभुवनले नेपाल राज्यलाई भारतमा मिलाइदिनको लागि नेहरूसित अनुरोध गरेका थिए। त्यो आफ्नो गतिको अहिले पनि अहिलेकै कुरा गरौँ, अहिले पनि अहिलेको त्यो पूर्व राजाले यो भारतीय कट्टर हिन्दूवादीहरूको समर्थन लिएर उनीहरूले आफ्नो शक्ति प्रदर्शन गर्ने प्रयत्न गरेका छन्। यो थाहा भएको कुरा हो कि पूर्व राजा गोरखपुर गएका थिए, उत्तर प्रदेशका मुख्यमन्त्रीसँग उनले भेट गरे, त्यसपछि आएर नै उनले 7 गतेको त्यो वक्तव्य दिए र त्यसपछि नै उनीहरूमा नयाँ एउटा सक्रियता बढेको हो। त्यस कारण स्पष्ट छ, उनीहरूले देशलाई विदेशी हस्तक्षेपबाट बचाउने होइन, राष्ट्रियताको रक्षा गर्ने होइन, पुनः गति प्राप्त गर्न लागि भारतीय कट्टर हिन्दूवादीहरूको मद्दत लिएर अहिले उनीहरूले आफ्नो शक्ति प्रदर्शन गर्ने प्रयत्न गरेका छन्। त्यसै गरी देशमा राजनीतिक स्थिरताको कुरा गर्नुहुन्छ भने देशमा सबभन्दा बढी राजनीतिक अस्थिरता शाहवंशको पालामा नै भयो। हामीलाई यो कुरा हामीले मान्छौँ। पृथ्वीनारायण नारायण शाहले जो नेपाललाई यो कैयौँ राज्यहरूमा बाँडिएको राज्यलाई एकीकृत गर्ने जो काम गरे त्यसलाई हामीले स्वागत गरेका छौँ। यदि उनको त्यो उद्देश्य कुनै जनताको हितको उद्देश्य होइन, राजगद्दी राज्य विस्तारको उद्देश्य नै एउटा भएको थियो। त्यही पनि जे होस्, इतिहासको त्यो कालखण्डमा इतिहासले जुन प्रकारको भूमिका खेले त्यो नखेलेको भए नेपाल ब्रिटिस साम्राज्य अन्तर्गत जान्थ्यो। आज नेपाल जो स्वतन्त्र भएको छ त्यो रहने थिएन। त्यसकारण त्यसैले पृथ्वी जयन्तीकै कुरा गरौँ, हामीले बारम्बार पृथ्वी जयन्तीलाई मनाउनुपर्छ भन्ने कुरामा जोड दिएका छौँ। जबकि अन्य कतिपय वामपन्थी शक्तिहरूले, राजनीतिक शक्तिहरूले पृथ्वी जयन्तीलाई मान्नलाई अस्वीकार गर्दै आएका थिए। ठिक त्यसै गरेर हाम्रो कैयौँ काण्डहरू, हत्याकाण्डहरू शाहवंशको इतिहासमा देखेका छौँ। राणाकालको इतिहासमा कोच पर्व अथवा अरू कैयौँ त्यस्ता देखेका छौँ। र अब त्यो सबै पुरानो कुरा छोडिदिउँ, राजाको शासन अन्तर्गत देशमा कति स्थिरता हुन्छ भन्ने कुरा नारायणहिटी काण्डले देखाइदियो, जहाँ उनीहरूको सम्पूर्ण वंशको उनीहरूले नाश गर्ने काम गरे। र त्यस प्रकारको काण्डमाथि अहिलेको शासन, यो पछिको शासन र राजाको शासन कहाँ भएको छ। त्यसकारण त्यस प्रकारको काण्डहरू जस्तो नेपालमा यति लामो व्यवस्था, एउटा लामो समयसम्म बौद्ध व्यवस्था आएको भयो, यति धेरै लामो भएको छैन। राजतन्त्रको तुलनामा या राणाकालको तुलनामा, पञ्चायती शासनको तुलनामा धेरै लामो भएको छैन। त्यो पनि त्यो थोरै अवधिमा पनि राजदरबारभित्र जति ठुला काण्डहरू भए र वंश नाश गर्ने कुरा भयो। त्यस्तै गर्दाखेरि राजतन्त्र अन्तर्गत देशमा शान्ति हुन्न, सुव्यवस्था हुन्न, स्थिरता हुन्न भन्ने कुरा स्पष्ट छ। राष्ट्रियताको रक्षा हुन्न भन्ने कुरा पनि स्पष्ट छ।
अब यो स्थिरताको कुरा गर्दै गर्दाखेरि राजावादीहरूले यसरी आन्दोलन गरिराख्यो भने देशको स्थिरता, राजनीतिक स्थिरता, अब आफ्नो हाम्रो आर्थिक समृद्धि, यो सबै के हुने त? डामाडोल भइराख्ने सधैँभरि?
राजावादीहरूले त उनीहरूले यो स्पष्ट छ, उनीहरूले अहिले पनि वास्तवमा चैत 15 गतिको घटनाबाट उनीहरूको ठुलो पराजय भएको छ, उनीहरूलाई ठुलो धक्का लागेको छ। अब जस्तो पूर्व राजाबाजी धेरै बदनाम भएका छन्, शक्ति क्षीण भएको छ, तर उनीहरू शान्त भयो भनेर हामी निष्कर्ष निकालेका छैनौँ। उनीहरू क्रमशः अगाडि बढ्दै जाने, त्यसको लागि एउटा समस्या त्यो देशमा उनीहरूको त्यसमा शक्तिको सामना गर्नको लागि हामीले दुईवटा कुरामा जोड दिन्छौँ। एउटा त जो देशमा प्रजातन्त्र आएपछि, बहुदलीय व्यवस्था आएपछि विभिन्न राजनीतिक पार्टीहरू वा उनीहरूका सरकारहरूले जुन प्रकारका गलत नीतिहरू अपनाए, कुशासनको नीति अपनाए, कुशासन भयो, भ्रष्टाचार बढ्यो, जनविरोधी गतिविधिहरू बढे, त्यस्तै गर्दाखेरि एउटा जनतामा असन्तोष छ। यद्यपि त्यसको अर्थ यो पञ्चायती कालभन्दा अहिलेको व्यवस्थामा बढी भ्रष्टाचार भयो, कुशासन भयो भन्ने होइन। 30 वर्षको इतिहास हामीलाई थाहा छ। त्यसमा लामो इतिहासमा उनले धेरै उनको कुशासन, भ्रष्टाचार, तस्करी, राजपरिवारद्वारा नै भएको तस्करी सबै आम रूपमा थाहा। त्यो सम्पूर्ण राणाकालको कालमा भन्नुहोस् सम्पूर्ण पञ्चायत कालमा बनाउँ त्यसको तुलनामा पनि अहिले बहुदलीय व्यवस्थामा धेरै प्रगति भएको छ, धेरै देशको विकास भएको छ, धेरै विकास भएको छ। तैपनि अलि त्यसका साथै भ्रष्टाचार बढेको छ, कुशासन छ, राजनीतिक पार्टीहरूले जिम्मेवारपूर्वक काम गरेका छन्, राष्ट्रको प्रश्नमा उनीहरूले कैयौँ गलत नीतिहरू अपनाएका छन्, जस्तो एमसिसी जस्तालाई स्वीकार गर्नु, यस्ता धेरै कुराहरू छन् र यसरी गरेर यो भएको छ। तर तैपनि त्यसको अर्थ यो अर्थ यो त्यस्तो त्यो भन्नुको अर्थ फेरि त्यसको अर्थ फेरि देशलाई फेरि प्रतिगमनतिर लैजानुपर्छ, राणा शासनतिर लैजानुपर्छ, शाहवंश शासनतिर लैजानुपर्छ या पञ्चायती शासनतिर लैजानुपर्छ भन्ने होइन। हामीले अहिले भएको भ्रष्टाचार, कुशासन इत्यादिको विरोध गर्दै यो प्रजातन्त्रलाई, लोकतन्त्रलाई अरू उच्च स्तरमा उठाउनु पर्ने जरुरत छ। त्यसकारण देशका जनताको समस्याको समाधान प्रतिगमनबाट होइन, अग्रगमनबाट हुन्छ। अग्रगमनको लागि हामीले अरू सङ्घर्ष गर्दै जानुपर्छ।
अब सडकमा उत्रिएका राजालाई मन पराउने जो जनताहरू छन् ती जनताहरूलाई के सल्लाह सुझाव छ तपाईँको?
अनि यो वास्तवमा त्यो जनताको एउटा चेतनामा भएको कमीले गर्दाखेरि उनले राजालाई एउटा त जनताले शाहवंशमा कति ठुल्ठुला काण्ड भए त्यो बिर्से, राणा शासनमा कति ठुल्ठुला उनीहरूको शासनमा कस्तो एउटा ऊ भएको छ, कुशासन, भ्रष्टाचार, राष्ट्रिय समाजमा राजपरिवारहरूको कब्जा, यो सबै। त्यसै गरेर पञ्चायत शासनमा कति धेरै कुशासन भएको छ। जस्तै हामीले बलात्कारको कुरा गर्नुहोस्, अहिले धेरै बलात्कार भएका छन्, हत्याहरू भएका छन्। तर हामीले पोखराको सुनिता अनिता काण्ड त जनताले बिर्सिसक्न थाले, जहाँ उनीहरूलाई एउटा बलात्कार गरेर उनलाई त्यहाँको नदीमा फ्याँकिएको थियो। त्यही कारण आफ्नो श्रीमानका कारण पत्नीहरूमाथि बलात्कार भएका कैयौँ घटनाहरू थिए। यदि त्यो बेलाका पत्रपत्रिकाहरू तपाईँले पल्टाएर पढ्नु हो भने त्यो सबै कुरामा कुनै कति पञ्चायत शासन अन्तर्गत कतिका भ्रष्टाचार भएको थियो, कति कुशासन भएको थियो, कति ठुल्ठुला काण्डहरू भएको थियो भन्ने कुनै रहन्न। त्यसकारण अब हामीले चाहिँ त्यो चिजलाई या अहिले नयाँ पिँढीले ती चिजलाई बिर्सन थाल्यो। कतिपय हामीले देख्छौँ नयाँ युवकहरूमा यी सबै इतिहासका ती कुराहरू बिर्सिसके, उनीहरूले अनुभव गरेका छैनन्। न राणा शासन अनुभव गरे, न शाह शासन, न त्यो एउटा पञ्चायती शासन। त्यसले गर्दा भ्रम पैदा भएको छ। त्यसले हामीले जनतालाई एउटा चेतना दिनुपर्छ, बोध गराउनुपर्छ। अब देशको इतिहास, उनीहरूको राजतन्त्रको कालो इतिहास, यिनीहरूको शासनको कालो इतिहास, पञ्चायती शासनको कालो इतिहासको हामीले जनताले ज्ञान गरेर उनलाई सचेत गराउनुपर्छ। हामीले उनलाई अन्तिममा हामीले के एउटा सम्झाउनुपर्छ, एउटा करिब 100 वर्षको लामो सङ्घर्षपछि हामीले गणतन्त्र ल्याएका छौँ, धर्मनिरपेक्षता ल्याएका छौँ। तर यदि यो जान्छ भने, यसको ठाउँमा प्रतिक्रमण आउँछ भने, यिनीहरूको शासन आउँछ भने देशको इतिहास फेरि 100 वर्ष पछाडि जानेछ। फेरि हामीले नयाँ पुस्ताहरूले लामो सङ्घर्ष गर्नुपर्नेछ।
अब केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चुच्चे नक्सा पनि बनाउनु भयो पुरै संसदलाई साथमा लगेर होइन। त्यति गर्दा पनि केपी शर्मा ओलीको यति धेरै विरोध छ कि अब उहाँ त सामाजिक सञ्जाल आफ्नो अकाउन्टहरू, फेसबुक अकाउन्टहरू, ट्विटर अकाउन्टहरू पनि हेर्न नसक्ने अवस्थामा पुग्नु भएको छ। किन त?
मैले भनिहालेँ, बहुदलीय व्यवस्था आएपछि त्यहाँका कैयौँ राजनीतिक पार्टीहरूका जो सरकारहरू बने उनले एउटा जनताको हितमा पर्याप्त ध्यान दिएनन्, देशको विकासमा ध्यान दिएनन्, त्यसको कुशासन उनले बढाउँदै लगे, भ्रष्टाचार बढाउँदै गए। सोही केपी शर्मा ओली पनि त्यस प्रकारको भ्रष्टाचारमा डुबेका छन् र ठिक त्यही प्रकारको जिम्मेवार प्रचण्ड पनि छन्। नेपाली काङ्ग्रेस पनि रहेको छ। यस्तो स्थितिमा उनीहरूको यस प्रकारको जनताको त्यसप्रति असन्तोष हुनु त्यो सही हो, आवश्यक पनि छ। तर त्यो असन्तोषलाई राजावादीहरू गलत दिशामा प्रयोग गर्दैछन्, प्रतिक्रमणमा लैजानुको लागि प्रयोग गर्दैछन्, त्यो सही होइन। त्यो जनताको चेतनालाई हामीले सही दिशामा अगाडि बढाउने प्रयत्न गर्नुपर्छ। म यो उदाहरण दिउँ, जर्मनीमा जब त्यहाँका राजनीतिक पार्टीहरूले जो सरकार बन्यो उनले सही काम गर्न सकेनन्। त्यस्तो अवस्थामा त्यहाँको एउटा हिटलरले उनीहरूमा एउटा अन्धविश्वास पैदा, जातिवादको कुरा उठाइदियो। सारा संसारमा जर्मन जाति श्रेष्ठ हो र श्रेष्ठ बन्नुपर्छ, जर्मन जातिको सारा संसारमा साम्राज्य हुनुपर्छ भन्ने जस्ता कुराहरू उठाएको थियो। त्यसले गर्दाखेरि जनता उसको पक्षमा लागे ठुलो सङ्ख्यामा र ऊ चाहिँ सत्तामा पनि गयो। आखिर उसले कुनै सैन्य कु गरेर सत्तामा गएको होइन, उसले चाहिँ एउटा जनताको समर्थनद्वारा चुनावमा जितेर सत्तामा गएको। तर त्यो जनताको त्यो भ्रम कति छिटो साफ भएर गयो। त्यसको परिणामस्वरूप एउटा चाहिँ जर्मनीमा फासिस्ट शासन कायम भयो, विश्वयुद्ध भयो, संसारमा करोडौँ मान्छेको ज्यान गयो। त्यसले इतिहासमा सही प्रकारले जनताले सही प्रकारले सोच्न नसक्दा गलत पक्षलाई समर्थन गर्दाखेरि ठुल्ठुला गम्भीर परिणामहरू हुने गरेका छन्। अब त्यसकारण अहिले पनि त्यसैले हामीले जर्मनी मात्र होइन, संसारका धेरै देशमा त्यस्तो हुने गरेको छ। त्यसकारण कहीँ धर्मको नाममा, कहीँ साम्प्रदायिक नाममा त्यस्ता ठुल्ठुला काण्डहरू हुने गरेका छन्। त्यसकारण हामीले जनतालाई यी सबै कुराहरूमाथि ध्यान दिँदै जो एउटा नेपालमा एउटा राजतन्त्रको इतिहास, राणा शासनको इतिहास, पञ्चायती शासनको इतिहास जो छ त्यसमाथि ध्यान आकर्षित गर्दै त्यस प्रकारको कुनै पनि प्रतिक्रियावादी फाँसी निरको शासनको आगमनको विरुद्ध सचेत भएर लड्नुपर्ने आवश्यकतामा, सचेत हुनुपर्ने आवश्यकतामा हामीले जनताको ध्यान आकर्षित गर्न चाहन्छौँ। हामीले अर्को कुरा के कुरोमा ध्यान दिन चाहन्छौँ भने बारम्बार प्रतिगामी शक्तिहरू, राजावादीहरू शक्तिहरू केही सक्रिय हुन सक्नु पछाडि अर्को कामले काम गरेको छ। हामीले बारम्बार यो भन्ने गरेका छौँ कि जो आज पनि देशमा प्रतिबन्धको गम्भीर खतरा छ, गणतन्त्र आयो देशमा। कयौँ राजनीतिक पार्टीले भन्छन् गणतन्त्र आयो, अब यो पक्का भइसक्यो त, हामीले त्यस्तो भन्दैनौँ। अहिले पनि खतरा छ गणतन्त्रमाथि। फ्रान्समा हामीले देखेका थियौँ कयौँपल्ट गणतन्त्र आयो, तर त्यहाँ चाहिँ कयौँपल्ट फेरि राजतन्त्रको यो पुनर्स्थापना भयो। कयौँ देशमा त्यस्ता उदाहरण छन्। त्यसमा हाम्रो देशमा पनि त्यो गम्भीर खतरा छ। यसलाई यो गणतन्त्र जो देशमा आयो त्यसो भए गणतन्त्र पक्षधर राजनीतिक शक्तिहरूको एकताका आधारमा नै आएको। चाहे 46 सालको कुरा गर्नु, चाहे यो 62-63को कुरा गर्नु। त्यस कारण त अहिले के भइरहेको छ, सत्तामा पुगेपछि गणतन्त्रहरूले आज देशका अगाडि राजावादीहरूको प्रतिगमनको जो खतरा छ त्यसबाट ध्यान हटाउन थालेका छन्। तर हामी पुनः जोड दिन्छौँ उनीहरूको यो त्यो चाहिँ हाम्रा बिचमा धेरै मतभेद छन्। जस्तो सङ्घीयताको प्रश्न भने हाम्रो अन्य राजनीतिक पार्टीहरूसँग मतभेद छ, हामीले सङ्घीयता खारेज गर्ने कुरामा जोड दिन्छौँ। अन्य पक्षहरूले त्यो सङ्घीयता कायम राख्नुपर्छ। तर हाम्रा बिचमा धेरै मतभेद भए तापनि हामीले देशमा अहिले त्योभन्दा ठुलो हामी सबैले मिलेर संयुक्त रूपले ल्याएको जो लोकतन्त्र हो, गणतन्त्र हो, धर्मनिरपेक्षता हो, त्यसको रक्षाको लागि हाम्रा आफ्ना मतभेदलाई राजनीतिक रूपले सञ्चालन गर्दै प्रतिबन्धका विरुद्ध हामी सबै राजनीतिक शक्तिहरू एकजुट हुनुपर्छ भन्ने कुरामा हाम्रो पार्टीले जोड दिन्छ। त्यसको लागि सबै राजनीतिक शक्तिहरूसित अपिल गर्छ र सारा जनताको पनि त्यसप्रति ध्यान आकर्षित गर्न चाहन्छु। अन्यथा देशमा ठुलो बर्बादी र हुन सक्छ।
मैले केपी शर्मा ओलीको विषय, उहाँको आलोचनाको विषय तपाईँलाई सोध्दै गर्दाखेरि तपाईँले जर्मनीका चान्सलर एडल्फ हिटलरको उदाहरण दिनुभयो। किन जोड्नु भएको केपी शर्मा ओली त्यही शैलीमा अगाडि बढिराख्नु भएको छ?
होइन, हिटलरकै शैलीमा अगाडि बढेको छ भनेर मैले भनेको होइन। मैले त्यसको जोडेको के हो भने आज तपाईँले भन्नुभयो आज जनतामा राजा हो, देश बचाऊ जस्ता जो राजाप्रति केही समर्थन र विचारहरू देखा परेका छन्, त्यो त्यही प्रकारका विचारहरू एउटा जसलाई हामीले जनप्रियता भन्छौँ, जसलाई पपुलिजम भन्छौँ, जुन प्रकारका सोचाइहरू सैद्धान्तिक हुँदैन, राजनीति हुँदैन, पिछेका सोचाइहरूका कारणले त्यस्ता विचारहरू बनेको, त्यही कारणले जर्मनमा हिटलर आयो। त्यस कारण यदि त्यस प्रकार सोचाइ जनतामा व्याप्त हुँदै गयो भने त्यस्तै देशमा देशलाई प्रतिक्रमणतिर लैजानेछ र त्यसमा गम्भीर खतरा हुनेछ। त्यसकारण केपी शर्मा ओलीको जहाँ प्रश्न छ, अहिले उनीहरू केपी शर्माको उनको गलत नीति क्रियाकलाप सबैसँग हाम्रो मतभेद छ। त्यसो माओवादीहरूको नीतिसँग प्रचण्ड हाम्रो मतभेद छ। त्यही पनि हाम्रो जोड के हो भने अहिले यस्तो मतभेद आपसमा भए पनि आज त्योभन्दा ठुलो खतरा जो हाम्रो अगाडि आउन थालेको छ, प्रतिगमनको खतरा, राजतन्त्रको पुनरुत्थानको खतरा, त्यस्तो स्थितिमा हामीहरू सबै चाहिँ एकजुट भएर जानुपर्छ। हामीहरूको बिचका मतभेद भन्नु, चाहे केपी भन्नु, प्रचण्ड भन्नु, शेरबहादुर भन्नु अथवा अन्य जो राजनीतिक पार्टीहरू भन्नु, हाम्रो बिचमा धेरै मतभेद छन्, कोही सत्तामा छन्, कोही विपक्षमा छन्। त्यो भए पनि त्यो मतभेद आपसमा अहिले समाप्त हुन्छ भन्ने पनि होइन। त्यो मतभेदलाई चलाउँदै, राजनीतिक रूपमा चलाउँदै हामीले प्रतिबन्धको खतरा विरुद्ध हामी एकजुट हुनुपर्छ भन्ने कुरामा हामीले जोड दिन्छौँ। जस्तो कि भन्नुहोस्, यो 17 गते सर्वदलीय बैठक भयो प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा, त्यसमा त्यो सकारात्मक पक्ष हो किन त्यहाँ सबैले प्रतिबन्धको खतराका विरुद्ध सङ्घर्ष गर्ने, एकजुट हुने एकताबद्धता प्रकट गरे। हिजो नै भन्नु संसदमा पनि एउटा सत्ता पक्ष प्रतिबन्ध पक्षको एक स्वरमा त्यो आवाज आयो। त्यस कारण हामीले यी राजनीतिक पार्टीहरूमा ओलीका कैयौँ गल्तीहरू गरेका छन्, प्रचण्डले गरेका छन्, नेपाली काङ्ग्रेसले गरेको छ, त्यस्तो सबै भए पनि हामीले एउटा अहिले प्रतिबन्धको खतरा अगाडि आएको छ भने त्यसका विरुद्ध हामीले आपसका मतभेदलाई चलाउँदै आपसमा सराहनीय रूपले सङ्घर्ष गर्दै त्यो प्रतिबन्ध खतरा विरुद्ध एकजुट हुनुपर्ने आवश्यकता हामीले जोड दिन्छौँ।
अब एकजना नागरिक होइन, सर्वसाधारण नागरिक बनेका मान्छे ज्ञानेन्द्र शाहले एउटा वक्तव्य जारी गर्दै गर्दा देशको प्रधानमन्त्री, मन्त्रीमण्डल, प्रतिपक्ष, सत्तापक्ष सबका सब लाखौँ लाख पार्टी कार्यकर्ता भएका पार्टीहरूका नेताहरू एकजुट भएर विरोध गर्नुपर्ने त्यो अवस्था चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
एउटा नागरिकको प्रश्न होइन। जस्तो उनले पहिले भनेको थिए म नागरिक रूपमा बस्छु, म आफ्नो व्यापार व्यवसाय गरेर बस्छु, शान्तिपूर्ण किसिमले बस्छु भनेर उनले भन्नु, तर उनले त व्यवस्था पल्टाउन नै उनले षड्यन्त्र गर्न थालेका छन्। जस्तो उनले ठाउँ ठाउँमा अहिले हिन्दू धर्मको कुरा गरिरहेका छन्, ठाउँ ठाउँमा पूजा गर्न जान्छन्, धर्मको प्रदर्शन गर्छन्। त त्यसको उद्देश्य धर्म होइन, त्यसको उद्देश्य हिन्दू धर्मलाई आधार बनाएर सत्ता प्राप्त गर्ने हो। उनले कहीँ जस्तो भनौँ, उनले केही दिन पहिले एउटा संयुक्त समिति बनाए जस्तो नवराजको सुवेदीको नेतृत्वमा। त्यसको उद्देश्य के हो? त्यसले उनी चुपचाप बसेका छन्, राजतन्त्रको पुनर्स्थापनको लागि प्रयत्न गरिरहेका छन्। जस्तै एउटा व्यक्ति जसको राजनीतिक व्यक्ति पनि होइन, त्यस्तो व्यक्तिलाई कमान्डर बनाउनु पठाए, उसले चाहिँ धेरै हिंसात्मक तरिकाहरू अपना पुलिसहरूमाथि आफ्नो गाडी ल्याएर हमला गर्नुभयो। उनका यी गतिविधिबाट थाहा के हुन्छ भने उनी एउटा नागरिकको रूपमा एउटा शान्तिपूर्ण किसिमबाट बसेका छैनन्। उनले राजगद्दीलाई उल्टाउनुको लागि, पूर्व राजगद्दी प्राप्त गर्नलाई, गणतन्त्रलाई समाप्त गर्नको लागि, धर्मशिलालाई समाप्त गर्न योजनाबद्ध प्रकारले प्रयत्न गरेका छन्। त्यसकारण त्यो उनी जब गोरखपुर गए, त्यहाँको मुख्यमन्त्रीलाई भेटे युपीको, त्यसपछि आएर उनले
नेपालको सर्वशक्तिमान मान्छे कोही छ भने त्यो ज्ञानेन्द्र शाह हुनु हो
त्यो नै ज्ञान उनी सर्वशक्तिमान भए त उनी राजगद्दीबाट वञ्चित हुने थिएनन्।
अहिलेको अवस्थामा।
अहिले उनीहरू यताउता धेरै नाटक गर्दै हिँड्नु परेको थिएन। अब उनले चाहिँ एउटा कुनै जस्तो त्यो हामीले देख्यौँ जुन प्रकारको कमान्डर उनले नियुक्त गरे, त्यस प्रकारको गैर जिम्मेवार प्रकारको एउटा एक भ्रष्ट ब्याङ्कका रकमहरूको गबन गरेको जुन प्रकारको व्यक्तिलाई उनले उ गरे, त्यसले गर्दाखेरि के भन्छ उनले कुनै राम्रो मान्छे नै पाएको छैनन्। जस्तो उनले चाहिँ नवराज सोझे जस्तो मान्छेलाई जस्तो एउटा संयुक्त समिति बनाएर जो त्यसको नेतृत्व सुम्पे, जो कि त्यो एउटा वयोवृद्ध भइसकेका छन्, जो राजनीतिबाट निस्के भएर बसेका थिए, त्यसको अर्थ के हो भने उनले त्यो उपयुक्त राजनीतिक नेता या राजाको पक्षमा काम गर्ने मान्छे पनि पाएका छैनन्। त्यसले गर्दाखेरि के अहिले पनि जुन मान्छेलाई कमान्डर बनाएका छन् त्यो कुनै राजनीतिक पृष्ठभूमि व्यक्ति भएको त्यस्तो एउटा जनप्रिय व्यक्तिहरू होइन। कैयौँ राजनीतिक पार्टीहरूको आफ्नो व्यक्ति पार्टीको चाकरी गर्दै हिँडेको मान्छे हुन्। त्यस कारण यस्तो के देखिन्छ भने उनले आफ्नो आन्दोलन सञ्चार गर्नलाई कुनै उपयुक्त व्यक्ति नै पाएका छैनन्, किनभने देशका कुनै उपयुक्त व्यक्तिले राजनीतिक नेताले उनको साथ दिएका छैनन्। उनले बुझेका छन् राजतन्त्र नेपालको लागि गलत भइसकेको छ, अपाक भइसकेको छ, विश्व इतिहासमा पनि संसारको राजनीतिमा पनि त्यो अपाक भइसकेको छ। त्यस कारण अब त्यो बुझेका छन्, त्यो सचेत जनता त्यसैले उनलाई ज्ञानेन्द्रलाई समर्थन गर्ने पक्षमा छैनन्। त्यसैले गर्दाखेरि उनले यस्ता मान्छे खोज्नु परिरहेको छ जसको खास मूल्य केही छैन।
अब जस्तो गणतन्त्रलाई सम्झिराख्नको लागि त गणतन्त्रवादीहरूले, नेताहरूले जनतालाई त्यो राजतन्त्र सम्झिनै नसक्ने कुनै त्यस्तो काम गरेको भए आज राजतन्त्रको नाम सुनिन्थेन नि त। के छ तपाईँको सल्लाह सुझाव गणतन्त्रवादीका नेताहरूलाई?
त्यसमा मैले पहिले पनि भने उनले गणतन्त्र राजतन्त्रभन्दा पञ्चायत शासनभन्दा धेरै राम्रो कुरा हो, लोकतन्त्र राम्रो कुरा हो। किन आज त्यही राजावादीहरूले जुन सङ्घर्ष गर्न सकेका छन्, संसदभित्र उनीहरूले त्यसको लागि आवाज उठाउन सकेका छन्, यो किन सम्भव भएको छ भने किनभने यहाँ देशमा गणतन्त्र छ, लोकतन्त्र छ, बहुदलीय व्यवस्था छ। यदि यहाँ राजतन्त्र भएको भए कसैले त्यस्तो आवाज उठाउन सक्ने थिएन। यसकारण यो गणतन्त्र यो व्यवस्था नै गलत होइन। यद्यपि यसलाई पुरै सही पनि भन्दैनौँ। हामी कम्युनिस्टहरूले गणतन्त्रभन्दा माथिल्लो तहको नयाँ जनवादी व्यवस्था, समाजवादी व्यवस्था ल्याउनुपर्छ भनेर हामीले सङ्घर्ष गरिरहेका छौँ। त्यसकै यो गणतन्त्रलाई नै हामी पुरै समर्थन गर्दैनौँ। यसको ठाउँमा अरू उच्च स्तरको एउटा क्रान्तिकारी जनवादी वा समाजवादी ल्याउनुपर्छ भन्ने कुरा हामीले जोड। तर हाम्रो कुरा के हो भने त्यति हुँदाहुँदै पनि एउटा निरकुश शासन, राजतन्त्र या फाँसी शासनभन्दा गणतन्त्र लोकतन्त्र व्यवस्था सही हो। त्यसकारण हामीले राजावादीहरूले जो यसमा चाहिँ हमला गरिरहेका छन् त्यसका विरुद्ध यसको रक्षा गर्नको लागि सारा जनता, सबै राजनीतिक पार्टीहरू अगाडि आउनुपर्छ भन्ने हाम्रो मत रहेको छ।
अब गणतन्त्रका कमी कमजोरीहरू भए त्यस कारणले राजतन्त्र जनताले सम्झिए। गणतन्त्रका कमजोरीहरूलाई चाहिँ तपाईँले कसरी केलाइराख्नु भएको छ? व्यक्तिलाई दोष दिनुहुन्छ कि व्यवस्थालाई?
पहिलो त व्यवस्थालाई नै हामीले सम्पूर्ण रूपमा स्वीकार गर्दैनौँ। हेर्नुहोस् त, स्वीकार गर्दैनौँ भन्नुको अर्थ योभन्दा पछाडिको व्यवस्था निरकुश शासन राजतन्त्र जानुपर्छ भन्ने अर्थमा होइन। योभन्दा उच्च प्रकारको व्यवस्था एउटा चाहिँ जनवाद व्यवस्था या समाजवाद जानुपर्छ भन्नु। त्यसका आजको जो पुँजीवादी गणतन्त्र हो त्यसलाई हामीले स्पष्ट रूपमा त्यसलाई सम्पूर्ण रूपमा स्वीकार गर्दैनौँ र हामी त्यसका विरुद्ध हामीले सङ्घर्ष गरिरहेका छौँ। किनभने आज जो गणतन्त्र ल्याएको छ, आएको छ देशमा, तर त्यसमा भएका कमीहरूका कारणले योभन्दा पुरानो थोत्रो भइसकेको, इतिहासले गलत साबित गरिसकेको राजतन्त्र, फेरि राजतन्त्र जस्तो व्यवस्था, निरकुश शासन जस्तो व्यवस्था, पञ्चायत शासन जस्तो जानुपर्छ भन्ने सोचाइलाई हामीले गलत मान्छौँ र त्यसको विरोध गर्छौँ।
अब हामी अन्ततिर पनि छौँ। तपाईँले नेपाली जनतालाई सल्लाह सुझाव दिनुभयो, गणतन्त्रका नेताहरूलाई पनि सल्लाह सुझाव दिनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई तपाईँको सल्लाह सुझाव के हुन्छ? हामी अन्तमा छौँ।
पहिलो कुरा त पूर्व राजा जो हामीले भन्छौँ वास्तवमा उनी राजा नै होइनन्, पूर्व राजा पनि होइनन्। किनभने हो राजतन्त्र, पृथ्वीनारायण राजतन्त्र थिए, बहादुर शाहहरूको जो राम्रो भूमिका रहेको छ। पछि कैयौँ एउटा, तर हामी देख्यौँ पछि शाह वंशमा पनि कति एउटा गलत प्रकारका राजाहरू भए, कसरी गलत शासन गरे, कसरी त्यसपछि ठुल्ठुला काण्डहरू भए, त्यो हामी सबैलाई थाहा भएको। त्यही पनि जे भयो भने तपाईँले चाहिँ एउटा महेन्द्र भन्नुहोस्, त्रिभुवन भन्नुहोस्, वीरेन्द्रहरू भन्नुहोस्, उनीहरू राजा नै हुन्, उनीहरू राजाको चरित्र रहेको थियो। र अहिलेको जो ज्ञानेन्द्र छन् राजाको चरित्र छैन उनमा। उनी चाहिँ एउटा राजाभन्दा बढी एउटा व्यापारी हुन्, तस्कर हुन् र उनको राजनीतिक चरित्र नै छैन। त्यसकारण यो भएको हुनाले हामीले उनलाई एउटा राजा, वास्तवमा उनलाई पूर्व राजा भन्नु पनि त्यति सही हुँदैन। उनको जुन एउटा इतिहास कमसेकम उनीहरूसँग हाम्रो विरोध रह्यो, हामीले सङ्घर्ष गऱ्यौँ महेन्द्रको शासनको विरुद्ध, राजतन्त्रका शासक, पञ्चायत शासनका विरुद्ध, जे पनि उनीहरूमा राजाको चरित्र थियो। तर उनमा अहिलेको ज्ञानहरूमा त त्यो राजाको चरित्र पनि छैन उनीहरू। त्यसकारण हामीले यिनलाई पूर्व राजा भन्नु त्यति उपयुक्त हुँदैन।
अब देशको लागि नि राम्रो देश राम्रो हुन्छ भन्नको लागि पूर्व राजा ज्ञानेन्द्र शाहलाई तपाईँको सल्लाह सुझाव चाहिँ के हुन्छ?
एउटा दुईवटा कुरा, एउटा त राजनीतिक पार्टीहरूलाई सल्लाह हो कि ज्ञानेन्द्रको जो संसारका इतिहासमा धेरै देशमा पूर्व राजाहरूले राजतन्त्रको पुनरुत्थानको लागि प्रयत्न गरेका छन्, षड्यन्त्र गरेका छन्। त्यसकारण उनको खतरालाई हामीले गम्भीर रूपमा लिनुपर्छ। अर्को राजाकै उनको ज्ञानेन्द्रकै कुरा गर्ने हो भने सबैभन्दा राम्रो कुरा के हुन्छ भने यो अब उनीहरूले यसरी राजतन्त्र फर्काउने, फेरि गद्दीमा पुग्ने, शासन गर्ने, मध्ययुगीन व्यवस्थालाई आजको युगमा 1100 सनद्वारा स्थापना गर्ने जस्तो यस प्रकारका एउटा अराजनैतिक अराजकवादी गतिविधिलाई बन्द गरेर एउटा सामान्य नागरिकको रूपमा उनले चाहिँ आफ्नो देश र जनतामा जति सेवा गर्न सकिन्छ त्यही गरेर बस्नुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै
धन्यवाद।